हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा सदा चाहिँ आज पनि हजुरहरूसँग छोटो मिठो भिडियोको साथमा आएकी छु। एकदमै जाडो बढेको कारणले मैले चाहिँ यस्तो बक्खु लाएर पुरै ब्ल्याङ्केट जस्तै ओढेर बसिरहेको छु। यो त तर ज्याकेट हो है साथीहरू, होइन। अनि चिसो पनि त छ नि त अहिले। हिजो बेलुका यति धेरै पानी परेको थियो हाम्रोतिर, होइन। हजुरहरूकोतिर पऱ्यो परेन। अनि म चाहिँ यो चिसोमा पुरा चिया सिया खाएर भित्रैबाट भिडियो बनाउँदैछु हजुरहरूसँग यसो जोड्यौँ भनेर। अब बाहिर गएर भिडियो बनाऊँ भने चिसो एकदमै छ क्या, यति चिसो छ कि है, त्यो पनि रात परिसक्यो साथीहरू। आज भिडियो हाल्न एकदमै ढिला पनि भयो होइन। अब दिनमा अलिकति टाइमै मिल्दैन मेरो, त्यो भएर टाइम नमिलेको अवस्थामा पनि मैले हजुरहरूलाई यसो सम्झेको छु। र हाम्रो चाहिँ सहरिया बुहारीको 111 भाग चाहिँ आइसकेको छ, हजुरहरूले पक्कै पनि हेरिसक्नु भयो होला। हाम्रो अब 112 भाग चाहिँ आज साँझ नै 7:30 बजे सञ्जीवनी युट्युब च्यानलमा आउँदैछ। पक्कै पनि हजुरहरूले हेरिरहनुहुन्छ भने त थाहा छँदैछ। यदि हेर्नुभएको नभएको साथीहरूले चाहिँ अहिले फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने सञ्जीवनी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र हाम्रो भिडियो कस्तो लाग्छ, के लाग्छ, कुन ठाउँबाट हेरिरहनु भएको छ र हामीले सुधार्नु पर्ने हाम्रो केही भागहरू होइन, कामहरू के कस्तो छ हजुरहरूले पक्कै पनि भनिदिनु भयो भने हामी चाहिँ ग्रुपमा एउटा सल्लाह गर्छौँ। अनि त्यो अनुसारले हजुरहरूको इच्छा चाहना अनुसारले भिडियो ल्याउने चाहिँ कोसिस गर्छौँ। हजुरहरूले कमेन्टमा चाहिँ एकदम खुलेर स्पष्ट तरिकाले जे हजुरहरूको इच्छा के छ त्यो भन्न सक्नुहुन्छ। अब यसरी जानु भए राम्रो हुन्थ्यो, हामीलाई यस्तो हेर्न मन लाग्छ आगामी दिनहरूमा होइन, त्यो खुलेर भन्न सक्नुहुन्छ। र बसन्तेको मधुसँग एकदमै लभ स्टोरी के भन्छ अरे, अब बिछोडको आएको छ होइन अहिले त, तिनीहरू छुटेको छ। अनि एक कुरो यता मधुले चाहिँ बसन्ते बसन्ते भनिराखेको छ, तर बसन्तेको जीवनमा चाहिँ ऋतु आइसकेको छ होइन। बसन्ते न यताको न उताको भइराखेको छ। अबको भागमा के हुन्छ होला त साथीहरू, पक्कै पनि हजुरहरूले सोचिरहनु भयो होला। र अस्तिको भागमा बसन्ते मधुलाई लुगा प्याक गर अब जाने भनेर हिँडेको थियो। अब यो भागमा शिशिरले सम्झाउन त सम्झाएको थियो बाटोमा होइन, अब यो भागमा शिशिरले सम्झाएर बसन्ते घर फर्किन्छ कि शिशिरको कुरा काटेर मधुतिर जान्छ त? हजुरहरूले यो पक्कै पनि हेर्नुपर्नेछ। त्यो भएको कारणले हाम्रो भिडियो आउँदैछ साथीहरू। मैले चाहिँ छोटो मिठो हजुरहरूलाई यसो जानकारी दिएँ र बाँकी भिडियोहरू पुरा हेर्नुहोला र मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। र साथीहरू आज चाहिँ म चाहिँ होइन हाम्रो भर्खरै कामबाट आएको थिएँ, घरपेटी दाईको छोरीको चाहिँ ऊ रहेछ के आज पास्मी भात खुवाउने, ए पास्मी सरी होइन भात खुवाउने, भर्खरकै सानै रहेछ। सो त्यो कार्यक्रममा हामी चाहिँ जान लागिरहेछौँ। त्यसको पनि छोटो मिठो भिडियोहरू हजुरहरूसँग जोड्नेछु। हजुरहरू भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। हामी चाहिँ नानीको पास्मी खान लागेको छौँ।
चिउरा नखाने हामी भात
यस्तो होइन, नेवारी खाजा घर हो क्या।
खाने चाहिँ नेवारी हो। अब
के अरे उहाँ मैले उहाँ खाएको थिएँ कि
चिउरा नखाने भने भात पनि छ।
यहाँ अहिले खुलेको रहेछ नि त, यहाँ के भन्छ अरे टोखामा।
तिम्रो खै के खाने? भात खाने?
अनि यहीँ हुन्छ त, यहीँ धेरै किन भन्नु, मैले भिडियो बनाएको छु है।
तपाईँ चाहिँ कहाँ हुनुहुन्छ आजकल?
आहो
कता?
जेठो छोरो।
म थानकोटभन्दा तल छु।
त्यहाँ साथीहरू हामी चाहिँ यहाँ होइन हाम्रो घरपेटी दाईको छोरीको पास्मी, छोरीको चाहिँ 5 महिनामा पास्मी हुँदो रहेछ। सो हामी चाहिँ पास्मीमा आएका छौँ। ल हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ यस्तो भइरहेछ। यो चाहिँ नेवारी भोज।
बाबु किन त्यहाँ बस्यो?
मैले बोला।
कोठामा बस्दा नेवारीमा चाहिँ बस्नु रमाइलो हुँदो रहेछ।
तिमी के खाने?
यहाँ पहिला साग आयो, यत्रो परिकार बनाउनु चाहिँ है कति गाह्रो हुन्छ।
ए यो यहाँ बसिरहेको रहेछ। को बचेछ भन्छु त। तपाईँ खाने? खाने भएर बसिरहेको रहेछ। खाने तपाईँ?
तिमी के खाने भन त?
हँ?
तिमी त्यो चिउरा खाने? दिउँसो खाजा खाए कहाँ होइन?
हेर्नुहोस् साथीहरू, यस्तो छ हाम्रो चाहिँ आज।
दिनभरि उठेर खेल्छ होला अनि के खाने?
ल है साथीहरू, हेर्न सक्नुहुन्छ। ए चट्ट लाएर ल
यो ओछा हाल्छ।
खाम है खाम।
बहिनीको नाम के हो?
लाज लाग्यो के हो त?
ओछा हाल्छ
सँगसँगै खेलेको त यहाँ।
है हुन्छ।
ल
हजुर हस्।
क्या तिमीलाई
आमा, अझै पनि आउँदै पो रहेछ।
बफ खाइन्छ है?
के होइन, किन जाने?
कान्छो कान्छो कान्छो।
कान्छ नखाने जस्तो गर्यो।
तिमीले नि बफ खान्छ है?
अँ खान्छ। किन?
तामाङ तपाईँ चाहिँ तामाङ कति
हजुर, के को खाने तिमी मासु?
होइन होला, सँगसँगै होला हामी। कति सालको होला?
अब
32।
41। कता धेरै त लागेको कि अब सबै टुक्रा भएर झ्याप्पै लागेको क्या।
ल है साथीहरू, अब यत्रो परिकार आइयो।
ल।
किन अटेनौ तिमी?
एकछिन
ल नि त ल। लु है सबैजना खाम।
बाबा बाबा।
तेरा अब के छ्याङ खान थालेपछि
होइन उता।
यो खानु कि यो खानु? यो अन्डा खाऊ न तिमी। आमामामा, हेर्नुहोस् है साथीहरू, अब म खान्छु होइन। यहाँ कुन खाम कुन नखाम भइरहेको यत्रो खाएँ है।
दुन्नु गर्ने हो।
सुरु चाहिँ म मासुबाट गर्नु पऱ्यो होइन, मासु लबर।
ल यसमा राख्ने हो, यसमा राखेर खाने। तिमीलाई के चिसो खाने हो? कुन खाने? Green colour, yellow colour, white colour?
राम्रो यो बाह्र खान्छु भनेर किन राखेको यहाँ?
Best colour के हो? Best colour.
Thank you.
यो चाहिँ बाह्र।
के खान्छ होला हो? मनपर्छ हो। बाई, thank you भन्नुहोस् खै, thank you.
अब यहाँ कति थरी छ त साथीहरू हेर्नुहोस् है। यो काबुली, यो बाह्र, यो अन्डा, अनि यो राँगाको मासु, साग, यता गेडागुडी, यो चिकन, के यता चाहिँ अरू पनि छ।
नेवारी खाना बोलाएको, अब भात खायो उसले। तामा कोही पनि
यतामा पनि हुन्छ। कति थरी हो।
तामा नि छ हौ तामा।
ल है हेर्नुहोस् यहाँ कति थरी, अझै तामा पनि आउँदैछ। म चाहिँ अब कुन खाऊँ कुन नखाऊँ,
कचौरामा हाल्छ, कचौरामा।
हातैले खाऊँ।
ए के अरे कुकरै बोकेर आएँ। दाल हालिदिउँ,
यो
तामाको
दाल हालिदिउँ।
नानीको बट्टा किन हो? पानी।
ल अब मस्त खाऊ के भयो भयो भयो।
भयो अझै।
यसले कति धेरै। फाइनली साथीहरू हाम्रो खानपिन चाहिँ भइसक्यो होइन। अब कहिलेकाहीँ यसो अब आज चाहिँ खाना पकाउनु परेन, एकदमै खुसीको कुरा होइन। मासतिरै खाइयो र कामबाट थाकेर पनि आइराखेको थिएँ। र यस्तो खाएको भिडियोहरू नहालेको पनि धेरै समय भइसकेको थियो, त्यो भएर यसो हालेकी हुँ होइन। हजुरहरूले अल्छी नमानिकन हेरिदिनु भयो होला, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो भिडियो आउँदैछ ठ्याक्कै 7:30 बजे, हजुरहरू पक्कै पनि प्रतीक्षा गरेर बस्नु भएको होला। आज मैले भिडियो हाल्न एकदम ढिला गरेँ, यसको लागि माफी पनि माग्न चाहन्छु। हजुरहरूले यति धेरै माया पनि गरिरहनु भएको छ मलाई, सो त्यो कारणले भए पनि मैले ढिलो भए पनि भिडियो हाल्नै पर्छ भनेर हालेकी हुँ। र साथीहरू अर्को कुरा चाहिँ हाम्रो 113, 14, 15, 16 भागहरू चाहिँ भोलिबाट लगातार सुटिङ हुँदैछ होइन। अब के कस्तो हुन्छ भन्ने कुराहरू हजुरहरूले हेर्दै जानुहोला र हजुरहरूले कमेन्ट पनि गर्नु सक्नुहुन्छ है। कमेन्टमा चाहिँ यति गर्नुहोस् कि होइन, सकेसम्म हजुरहरूले यस्तो भइदिए हुन्थ्यो, यस्तो गरिदिनुहोस्, अबको भागमा यस्तो आए हुन्थ्यो भनेर हजुरहरूले भनिदिनु भयो भने हामीले त्यही अनुसार काम गर्न एकदमै हामीलाई सहयोग हुन्छ हजुरहरूले यति भनिदिनु भयो भने। र हाम्रो शिशिरले पनि हजुरहरूसँग यस्तै कुराहरू राखिरहेको हुन्छ, अनि बसन्तेले पनि यस्तै कुराहरू राखिरहेको हुन्छ, सँगसँगै मैले पनि यस्तै राखिरहेको हुन्छु होइन। किनभने यो चाहिँ हजुरहरूको जिज्ञासा बुझ्नको लागि हो कि हामीले होइन, हजुरहरूको चाहना बुझ्यो भने हामीले त्यही अनुसार हजुरहरू सामु आउन पाइन्छ नि त। सो त्यति मात्रै हो कारण चाहिँ साथीहरू होइन। आजको लागि चाहिँ यति भन्दै हजुरहरू सामुबाट म अहिलेलाई चाहिँ जानुपर्छ होइन। अब खाना खाइहाल्यो, अब डङरङ्ग सुत्न मात्रै बाँकी छ। त्यसैले साथीहरू हस् त, धन्यवाद, बाई बाई। चिसोबाट बस्नु होला, म पनि चिसोबाट बचिरहेको छु है।